नमस्ते, गुड इभिनिङ साथीहरू। अब आजबाट हामी प्रोपर न्यू क्लास सुरु गर्छौँ है। हामी हाम्रो रुटिनमा चाहिँ जुन सब्जेक्ट छ त्यही अनुसार अगाडि जान्छौँ। मलाई धेरैजना साथीहरूले सर हाम्रो रुटिन के छ, दिनमा कतिवटा क्लास हुन्छ, कसरी हुन्छ भनेर सोध्नु भएको थियो। म त्यसको बारेमा चाहिँ तपाईँलाई जानकारी दिन्छु। अब हाम्रो विशेष गरी क्लास चाहिँ अहिले हामी कति बजेबाट, यो 7 बजेबाट सुरु गर्छौँ। 7 बजेदेखि कति बजेसम्म, 9 बजेसम्म हाम्रो क्लास हुन्छ। त्यो 10 बजे पछि चाहिँ हाम्रो के हुने हो, टेस्ट हुन्छ। अब त्यो टेस्ट चाहिँ तपाईँहरूले चाहिँ मजाले दिनु होला है। त्यो टेस्ट दिइसकेपछि त्यसको पछिल्लो दिन म के गर्छु, तपाईँहरूलाई फिडब्याक दिन्छु। अब सबैभन्दा पहिले यो सन्डे हाम्रो के लेखाएको छ, फर्स्टमा जीके लेखाएको छ, हेर्नुहोस् त। अब मैले किन चाहिँ यस्तो गरेको भन्दाखेरि हामी त डे बाई डे के हुन्छौँ, न्यू स्टुडेन्टहरू थपिँदै थपिँदै जाने भएको हुनाले जहिले पनि यो 7 to 8 को क्लास चाहिँ हाम्रो के हो, न्यू क्लास हो। अनि 8 to 9 र 9 to 10 को क्लास चाहिँ हाम्रो के हुन्छ, रेगुलर क्लास हो। त्यो चाहिँ भइरहेको छ, सबैले पढ्ने हो। तपाईँको सबैजना है, न्यू पनि तपाईँको ओल्ड पनि सबैले 7 to 10 तपाईँले जुन टाइममा चाहिँ पढ्न भ्याइन्छ, जुन टाइममा जोडिन सकिन्छ मजाले जोडिनु होला है। तपाईँको 7 to 8 चाहिँ नयाँले मात्र पढ्ने, 8 to 9, 9 to 10 चाहिँ पुरानोले मात्र पढ्ने भने होइन। यो 7 to 8, 8 to 9, 9 to 10 चाहिँ सबै स्टुडेन्टले चाहिँ पढ्न पाइयो है त। ठिक छ, हामीले सन्डे चाहिँ फर्स्टमा जीके राखेका छौँ। त्यस्तै गरी म्याथ भनेको छ। धेरैजना साथीहरूले चाहिँ म्याथमा चाहिँ डिमान्ड गर्नुभएको हुनाले हामीले 2 घन्टा म्याथ राखेका छौँ। त्यस्तै गरी जीके अनि फेरि म्याथ है। त्यस्तै गरी तपाईँको फेरि हाम्रो ट्युसडे के छ, जीके छ, अनि म्याथ छ, अनि आइक्यू छ, अनि त्यस्तै गरी आइक्यू आइक्यू अनि जीके जीके अनि आइक्यू आइक्यू भनेर यसरी राखेको छ। मैले यो ग्रुपमा पनि पठाइदिएको छु, त्यहाँ पनि हेर्नु होला है। अनि यसरी टेस्ट चाहिँ हाम्रो हेर्नुहोस् त, 2 दिन जीके को टेस्ट हुन्छ, 2 दिन आइक्यू को टेस्ट हुन्छ, अनि म्याथको टेस्ट हुन्छ। अनि के भनेको छ, नोट चाहिँ Friday and Saturday English and Nepali classes along with English and Nepali exam भनेको छ। तपाईँको फ्राइडे र स्याटरडे चाहिँ नेपाली र इङ्ग्लिसको क्लास हुन्छ, साथसाथै इङ्ग्लिस क्लास भएको दिन इङ्ग्लिसको इक्जाम हुन्छ, नेपाली क्लास भएको दिन नेपालीको इक्जाम हुन्छ। त्यसमा चाहिँ तपाईँहरू नझुक्किनु होला है। यसरी हामीले चाहिँ 1 2 3 4 5 हेर्नुहोस् त, 5वटा क्लास आइक्यूको छ, 1 2 3 अनि 4 5वटा क्लास हाम्रो जीके को छ, अनि म्याथको पनि 5वटै क्लास छ। हामीले यसरी चाहिँ के गर्छौँ, रुटिन अनुसार चाहिँ हामी अब डेली क्लास गर्नेछौँ है त। यो टेस्टको इक्जाम चाहिँ नछुटाउनु होला। अनि स्याटरडे चाहिँ हाम्रो के हुन्छ, फुल सेट, जसरी लोकसेवा आयोगले प्रश्न सोध्छ त्यसरी नै हाम्रो के हुन्छ, मोडेल इक्जाम हुन्छ। त्यो झन् तपाईँले नछुटाउनु। त्यही स्याटरडे बेलुका के पनि हुन्छ, हाम्रो फिडब्याक पनि हुन्छ। त्यो फिडब्याक क्लासमा पनि तपाईँहरू जोइन हुनु होला है त। ठिक छ, तपाईँले केही छ भने भन्नुहोस् है, यसमा चाहिँ नमिल्ने नछुट के अरे नभ्याउने कोही हुनुहुन्छ भने भन्नुहोस्, म मिलाउन सक्छु। अथवा तपाईँहरू नझुक्किनु, तपाईँसँग रेकर्डेड भिडियो पनि हुन्छ, तपाईँसँग नोट पनि हुन्छ। अब 7 to 8 भ्याउनु भएन भने पनि त्यो रेकर्ड हेर्नुहोस्, नोट हेर्नुहोस्, अथवा नबुझेको कुरा केही छ भने मलाई फोन गर्नुहोस्, म्यासेज गर्नुहोस्। तपाईँको लागि म जति बेला पनि के छु, एभाइलेबल नै छु है त। ठिक छ, अब हामी अगाडि जाऊँ। मैले तपाईँहरूलाई डेली रुटिनको बारेमा भने। अब आजबाट हामी प्रोपर पाठ्यक्रममा आधारित भएर पढ्छौँ। सबैभन्दा पहिले हामी भूगोलबाट जान्छौँ। भूगोलमा पनि नेपालको भूगोलबाट जान्छौँ। हामीलाई भूगोलबाट 25 मार्क्स आउँछ। यो 25 मार्क्समा नेपालको भूगोलबाट 20 मार्क्स र विश्वको भूगोलबाट 5 मार्क्स आउँछ। अब हामी अगाडि जाऊँ। अब नेपालको भूगोल भने मैले है, तपाईँहरूले पनि लेख्नुहोस्। अलिकति हामीले के कुरा पढ्न पर्छ म तपाईँहरूलाई फर्स्टमा लेखिदिन्छु। नेपालको भूगोल भनेको छ यसरी, नेपालको भूगोल, हामीलाई नेपालको भूगोलबाट कति मार्क्स आउँछ, 20 मार्क्स आउँछ है। अब यो 20 मार्क्स हेर्नुहोस् त, यो 1 हो है, 1 मा चाहिँ नेपालको भूगोल छ। अब 1.1 मा हामीले पढ्न पर्ने कुराहरू के के छन् भनेपछि नेपालको अवस्थिति पढ्न पर्छ। हेर्नुहोस्, नेपालको अवस्थिति पढ्न पर्छ। नेपालको अवस्थिति, लोकेसन अफ नेपाल भन्छ। त्यस्तै गरी नेपालको क्षेत्रफल पढ्न पर्छ। नेपालको क्षेत्रफल पढ्न पर्छ, नेपालको क्षेत्रफल। त्यस्तै गरी नेपालको सिमाना पढ्न पर्छ, नेपालको सिमाना पढ्न पर्छ, नेपालको सिमाना। अनि नेपालको अग्लो भाग र होचो भाग भनेको छ। हेर्नुहोस्, नेपालको अग्लो भाग अनि होचो भाग, अग्लो भाग र होचो भाग। ल यसरी हेर्नुहोस् त, हामीले 1.1 मा यति कुराहरू पढ्न पर्छ। हामीले यति कुराहरू पढिसकेपछि हामीलाई 2 देखि 3 वटा प्रश्न यहीँबाट आउँछन्। हेर्नुहोस् है, 2 देखि 3 प्रश्न हामीलाई चाहिँ नेपालको अवस्थिति, नेपालको क्षेत्रफल, नेपालको सिमाना, नेपालको अग्लो भाग र होचो भागबाट सोध्ने गर्छ। अब हेर्नुहोस् त, हामीलाई यो टपिकबाट कस्तो प्रश्न सोध्छन्, ध्यान दिएर सुन्नुहोस् है। तपाईँहरूलाई केही सोध्नु छ भने पनि माइक अन गरेर सोध्नु होला, अथवा तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ, म त्यसको चाहिँ रिप्लाई दिनेछु। अब सबैभन्दा पहिले नेपालको अवस्थिति। अब यो नेपालको अवस्थितिबाट हामीलाई कस्ता प्रश्नहरू सोध्न सक्छ भनेपछि सबैभन्दा पहिले अवस्थिति कति प्रकारको हुन्छ, यही प्रश्न हो। हेर्नुहोस् त, कुनै पनि स्थानको अथवा कुनै पनि क्षेत्रको भौगोलिक अवस्थिति भन्नाले के बुझिन्छ भनेर पनि प्रश्न सोध्न सक्छ। यस्तै गरी हामीलाई चाहिँ यो नेपालको अवस्थितिमा चाहिँ हामीले अक्षांश अवस्थिति पढ्छौँ, देशान्तर अवस्थिति पनि पढ्छौँ। हामीलाई अक्षांशको हिसाबले नेपाल कुन भागमा पर्दछ, देशान्तरको हिसाबले कुन भागमा पर्दछ, यसरी पनि प्रश्न सोध्न सक्छ। अथवा हामीलाई चाहिँ नेपाल देशान्तरको हिसाबले कति डिग्री देशान्तरदेखि कति डिग्री देशान्तरसम्म पर्दछ, यसरी पनि प्रश्न सोध्न सक्दछ। हामीलाई कहिलेकाहीँ यही प्रश्नलाई चाहिँ घुमाएर नेपालको सबैभन्दा पूर्वी बिन्दु लेलेप ओलाङचुङगोला कति डिग्री देशान्तरमा पर्दछ भनेर पनि सोध्न सक्छ। यही कुरा नेपालको सबैभन्दा उत्तरी बिन्दु चाङ्ला भन्ज्याङ हुम्ला कति डिग्री अक्षांशमा पर्दछ, यसरी पनि हामीलाई चाहिँ प्रश्न सोध्न सक्छ। हेर्नुहोस् है, नेपालका चारवटा बिन्दुहरूको बारेमा हामी पछि लेख्छौँ। अब त्यस्तै गरी नेपालको क्षेत्रफल भनेको छ। अब यो नेपालको क्षेत्रफल पढ्दाखेरि हामीले खालि नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ भनेर मात्र नपढ्ने, हामीले हालको क्षेत्रफल पढ्न पर्छ, लिपुलेक लिम्पिया धुरा सहितको क्षेत्रफल पढ्न पर्छ, त्यस्तै गरी सुगौली सन्धि अघि नेपालको क्षेत्रफल पढ्न पर्छ। त्यति बेला सिमाना कहाँसम्म थियो? जस्तै तपाईँको अब हालको कुरा गर्ने हो भने नेपालको सिमाना पूर्वमा मेची र पश्चिममा महाकाली छ भनेर लेख्छौँ। त्यस्तै गरी तिनटै बेलाको हामीले के गर्छौँ, त्यो सिमाना लेख्छौँ। अब तपाईँले क्षेत्रफल पढ्दाखेरि त्यति मात्र नपढ्नु, नेपालका 5 ठुला जिल्ला, नेपालका 5 साना जिल्ला, अनि त्यस्तै गरी 7वटै प्रदेशको क्षेत्रफल पनि थाहा पाउन पर्छ है। तपाईँले पर्सेन्टेजमा जान्ने अथवा ठुलोबाट सानो प्रदेश अनि ठुलोबाट सानो प्रदेश यसरी जान्न पर्यो। त्यसपछि क्षेत्रफलमा चाहिँ नेपालले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ, नेपालले एसियाको कति प्रतिशत भूभाग ओगटेको छ, नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ, यी कुराहरू जान्न पर्छ। त्यस्तै गरी नेपाल भारतभन्दा कति गुणा सानो छ, चीनभन्दा कति गुणा सानो छ, रसियाभन्दा कति गुणा सानो छ, यी सबै कुराहरू तपाईँले चाहिँ क्षेत्रफलमा जान्न पर्दछ। यति मात्र होइन, क्षेत्रफल भनेको लम्बाइ र चौडाइको के हो, मल्टिपल हो। अब भनेपछि नेपालको पूर्व पश्चिम लम्बाइ कति छ, नेपालको उत्तर दक्षिण चौडाइ कति छ है। त्यस्तै गरी हामीले चाहिँ चौडाइ पनि तिनवटा जान्न पर्छ। हेर्नुहोस्, औसत चौडाइ कति छ, अधिकतम चौडाइ कति छ र न्यूनतम चौडाइ कति छ। यति कुरा जानिसकेपछि फेरि जान पर्यो अगाडि। हामीले चाहिँ नेपाल क्षेत्रफलका आधारमा विश्वको कतिौँ राष्ट्र हो, नेपाल जनसङ्ख्याका आधारमा विश्वको कतिौँ राष्ट्र हो, त्यस्तै गरी दक्षिण एसियामा चाहिँ क्षेत्रफलका आधारमा कति, जनसङ्ख्याका आधारमा कति, यी सबै कुराहरू हामीले केमा यो नेपालको क्षेत्रफलमा जान्न पर्छ र क्वेसन पनि हामीलाई त्यहीँभित्रबाट आउँछ। त्यसपछि नेपालको सिमाना, नेपालको सिमाना अरूभन्दा महत्त्वपूर्ण छ। हामीले नेपालको सिमाना पढ्दाखेरि नेपाल र चीन बीचको सिमाना, नेपाल र भारत बीचको सिमाना, नेपालका जिल्लाहरूको सिमाना, नेपालका प्रदेशहरूको सिमाना, त्यस्तै गरी भारतका कुन कुन प्रदेशले नेपाललाई छुन्छन्, यी सबै कुराहरू जान्न पर्छ। यति मात्र होइन है, सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको नेपालको जिल्ला, सबैभन्दा कम जिल्लासँग सिमाना जोडिएको नेपालको जिल्ला, तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला, सबैभन्दा धेरै भाग नदीले छुट्याएको जिल्ला, यी सबै कुराहरू हामीले कहाँ सिमानासँग पढ्न पर्छ। यति मात्र होइन, अझ हामीले बङ्गालको खाडीबाट समुद्री सतहबाट नेपाल कति टाढा रहेको छ, यो कुरा पनि सिमानामै पढ्न पर्छ। नेपालबाट नजिक पर्ने देशहरू पनि हामीले सिमानामै पढ्न पर्दछ है। त्यस्तै गरी काठमाडौँबाट सार्क राष्ट्रको राजधानीको दूरी पनि हामीले सिमानामै पढ्न पर्दछ। यति कुरा पढिसकेपछि हाम्रो के हुन्छ, सिमानाका कुराहरू समेटिन्छन्। त्यस्तै गरी नेपालको अग्लो भाग र होचो भाग भनेको छ है। नेपालको सबैभन्दा अग्लो भाग सगरमाथा र होचो भाग धनुषाको मुसहरिया मात्र पढेर हुँदैन। हामीले नेपालको सबैभन्दा अग्लो विमानस्थल, सबैभन्दा होचो विमानस्थल, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम, सबैभन्दा होचो स्थानमा रहेको जिल्ला सदरमुकाम, यो कुरा जानिसकेपछि अनि नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मानव बस्ती, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको स्थानीय तह, सबै कुराहरू पढ्नुपर्छ। अनि त्यसपछि नेपालको प्रमाणिक समय, त्यस्तै गरी नेपालको राजनैतिक र प्रशासनिक विभाजन र नेपालका जिल्लाहरूको विशेषता जानिसकेपछि बल्ल हाम्रो यो टपिक सकिन्छ। अब यति कुराहरू सुनिसकेपछि अब तपाईहरूले लेख्नुहोस्। अब हामी केमा जान्छौँ त भन्दाखेरि नेपालको अवस्थितिमा जान्छौँ। अब अवस्थिति हामीले कसरी पढ्ने के हो सबै कुरा भन्छु, सबै वान बाई वान पढ्छौँ, तपाईँले मजाले लेख्नु होला, नबुझेको कुराहरू सोध्नु होला है, केही पनि फरक पर्दैन। अब नेपालको अवस्थिति भनेको छ। अब अवस्थितिमा चाहिँ लोकेसन अफ नेपाल, लोकेसन अफ नेपाल है त, लोकेसन अफ नेपाल। अब नर्मल्ली तपाईले सरल भाषामा के बुझ्नु भन्दाखेरि नेपालको अवस्थिति भनेको यो विश्व मानचित्रमा नेपाल कुन भागमा पर्दछ भन्न खोजेको हो खासमा चाहिँ। अब यो कुरा त हामीले चाहिँ नेपाल पृथ्वीको कुनामा पर्दछ, नेपाल पृथ्वीको फेदमा पर्दछ, नेपाल पृथ्वीको बिचमा पर्दछ भनेर भएन। अब हामीले यसलाई चाहिँ कसरी छुट्याउन सक्छौँ, हामीले बुझ्ने तरिकाहरू के के छन् यसको बारेमा छलफल गरौँ। अब हेर्नुहोस् त, हामीलाई चाहिँ भौगोलिक अवस्थिति भनेको के हो त्यो कुरा बुझ्न पर्यो। कुनै पनि स्थानको भौगोलिक अवस्थिति भनेको अक्षांश अवस्थिति र देशान्तर अवस्थितिलाई जनाउँदछ भनेको छ। अब भौगोलिक अवस्थिति मापन गर्ने भनेकै अक्षांश अवस्थिति र देशान्तर अवस्थितिले हो। हेर्नुहोस् त, त्यही भएर फर्स्टमा लेख्नुहोस् भौगोलिक अवस्थिति भनेको के हो, केद्वारा मापन गरिन्छ भनेपछि सबैभन्दा पहिले कुनै पनि स्थानको अथवा कुनै पनि क्षेत्रको भौगोलिक अवस्थिति भन्नाले त्यस स्थानको अक्षांश अवस्थिति र देशान्तर अवस्थितिलाई बुझाउँदछ भन्ने, देशान्तर अवस्थितिलाई बुझाउँछ, देशान्तर अवस्थितिलाई बुझाउँछ भन्ने। हेर्नुहोस् त यसरी है, अघि मैले तपाईलाई फर्स्टमा भनेको थिएँ नि अवस्थिति कति प्रकारको हुन्छ, अवस्थिति के का आधारमा मापन गरिन्छ भनेर चाहिँ। अब हेर्नुहोस् त अवस्थिति कति प्रकारको हुँदो रहेछ, दुई प्रकारको। यसलाई चाहिँ हामीले अन्डरलाइन गर्नुहोस् है, तपाईसँग हाइलाइटर छ हाइलाइट गर्नुहोस्, हाइलाइटर छैन भने यसरी अन्डरलाइन गर्नुहोस्। हामीलाई चाहिँ कहिलेकाहीँ अवस्थिति कति प्रकारको हुन्छ, अवस्थिति केद्वारा मापन गरिन्छ भनेपछि अवस्थिति दुई प्रकारको हुन्छ, एउटा अक्षांश अवस्थिति, अर्को देशान्तर अवस्थिति। अब मापन पनि अक्षांश र देशान्तरको हिसाबले के गरिन्छ त मापन गरिन्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। अब नेपालको अवस्थिति भनेको के हो त हेर्नुहोस् त, नेपालको अवस्थिति भनेको नेपाल चाहिँ अक्षांशको हिसाबले कहाँनिर पर्छ, त्यस्तै गरी देशान्तरको हिसाबले कहाँनिर पर्छ, यति दुईटा कुरा जान्ने हो है। अवस्थिति कति प्रकारको हुँदो रहेछ, अवस्थिति दुई प्रकारको हुँदो रहेछ, एउटा अक्षांश अवस्थिति, अर्को देशान्तर अवस्थिति। अब अगाडि जाऊँ, नेपालको अवस्थिति बल्ल जानुस्। अब नेपालको अवस्थितिमा, नेपालको अवस्थिति है। अब कपीको साइडमा तपाईहरु झुक्किनुहुन्छ बिर्सिनुहुन्छ भने लेखिहाल्नुहोस् है। अवस्थिति दुई प्रकारको हुन्छ, अक्षांश अवस्थिति र देशान्तर अवस्थिति। अथवा अवस्थिति दुईटा के अरे यो तपाईको चाहिँ दुई तरिकाले के गर्न सकिन्छ, मापन गर्न सकिन्छ, एउटा अक्षांशको हिसाबले, अर्को देशान्तरको हिसाबले, त्यसरी पनि लेख्न सक्नुहुन्छ। अब नेपालको अवस्थिति, लोकेसन अफ नेपाल मैले भनिहालेँ। अब नेपालको अवस्थिति, अब हेर्नुहोस् त मैले के भने अवस्थिति दुई तरिकाले मापन गर्न सकिन्छ है। अब दुई तरिकाले मापन गर्ने भनेपछि एउटा छ अक्षांश अवस्थिति, अक्षांश अवस्थिति, अक्षांश अवस्थिति, अक्षांश अवस्थिति, यसलाई चाहिँ हामीले ल्याटिच्युड लोकेसन भन्छौँ, ल्याटिच्युड लोकेसन भन्छौँ है, ल्याटिच्युड लोकेसन। अर्कोलाई हामीले भन्छौँ देशान्तर अवस्थिति, देशान्तर अवस्थिति, देशान्तर अवस्थिति। अब हेर्नुहोस् त यो देशान्तर अवस्थिति भनेको लङ्गिच्युड लोकेसन हो, लङ्गिच्युड लोकेसन। अब मैले तपाईहरुले चाहिँ सुइट सुइट अक्षांशको हिसाबले यति डिग्री अक्षांश पर्दछ, देशान्तरको हिसाबले यति डिग्री देशान्तरमा पर्दछ भनेपछि तपाईहरुले बुझ्नुहुन्न। अब यो विश्व मानचित्रमा हेर्नुहोस् है, नलेख्नुहोस्, अब यतातिर ध्यान मात्र दिनुहोस्। यति कुरा लेखिसकेपछि विश्व मानचित्र भनेपछि यो एउटा विश्व हो, अहिलेको लागि यही नै ग्लोब हो, यही नै अर्थ हो। अब हाम्रो नेपाल कहाँनिर पर्दछ भन्ने कुरा के का आधारमा थाहा पाउनु पर्यो, देशान्तरका आधारमा र अर्को अक्षांशका आधारमा। अब हेर्नुहोस् त, अब तपाईले चाहिँ थाहा पाउनु भएको छ यो इक्वेटर हो है। इक्वेटरले कुनै पनि देश उत्तरमा पर्छ कि दक्षिणमा पर्छ भन्ने कुरा थाहा पाउँछ। हेर्नुहोस् है, हामीले यसलाई के भन्छौँ, 0 डिग्री अक्षांश रेखा पनि भन्छौँ, भूमध्य रेखा पनि भन्छौँ।
पृथ्वीलाई उत्तर र दक्षिण दुई भागमा विभाजन गर्ने रेखा कुन हो? भूमध्य रेखा हो। यही भूमध्य रेखाले के गर्छ भन्दाखेरि कुनै पनि देश उत्तरमा पर्छ कि दक्षिणमा पर्छ भन्ने कुरा थाहा पाउँछ। यो भूमध्य रेखा भनेको एउटा के हो त? अक्षांश रेखा हो। पछि म तपाईलाई चाहिँ अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथि रेखा, अन्तर्राष्ट्रिय समय रेखा, भूमध्य रेखा है, त्यस्तै गरी कर्कट रेखा, मकर रेखा, यी सबैको बारेमा विश्वको भूगोलमा चाहिँ अझ डिटेलमा भन्छु। अहिले तपाईले के बुझ्नुहोस् भन्दाखेरि अक्षांश भनेको कुनै पनि देश उत्तरमा पर्छ कि दक्षिणमा पर्छ यही कुरा मात्र पत्ता लगाउने हो। अक्षांश भनेको कुनै पनि देश उत्तरमा पर्छ कि दक्षिणमा पर्छ यति कुरा मात्र पत्ता लगाउने काम केले गर्छ? अक्षांशले गर्छ। अनि त्यस्तै गरी देशान्तरले के गर्छ भनेपछि कुनै पनि देश पूर्वमा पर्छ कि पश्चिममा पर्छ यो दुईटा पत्ता लगाउने काम कसले गर्छ? देशान्तरले। हेर्नुहोस् त, देशान्तर भन्ने बित्तिकै कि पूर्व कि पश्चिम, अक्षांश भन्ने बित्तिकै कि उत्तर कि दक्षिण भन्ने कुरा तपाईहरुले बुझ्न पर्यो है त। अब हेर्नुहोस् त, तपाईहरु यसरी बुझ्न तपाईहरुलाई गाह्रो हुन्छ भने अब यसरी लेख्नुहोस्। हेर्नुहोस्, अब यो अक्षांश अवस्थिति भनेको छ है, एउटा चित्र बनाउनुहोस् यसरी। ल हेर्नुहोस् त, यो अक्षांश हो है, सरी यो एउटा पृथ्वी हो। यो पृथ्वीमा चाहिँ अक्षांश कहाँनिर पर्छ भनेर चाहिँ यसरी थाहा पाउन सकिन्छ। हेर्नुहोस् है, अक्षांश भन्ने बित्तिकै कि उत्तर कि दक्षिण। अब देशान्तरमा जानुहोस्। अब यो देशान्तरमा जाँदाखेरि अब देशान्तर हेर्नुहोस् त, देशान्तरले के पत्ता लगाउँछ भने पनि कुनै पनि देश पूर्वमा पर्छ कि पश्चिममा पर्छ, यो दुईटा कुरा के गर्छ भन्दाखेरि देशान्तरले पत्ता लगाउँछ। यो दुईटा कुरा कसले? अक्षांशले पत्ता लगाउँछ कि उत्तरमा नर्थमा कि केमा साउथमा दक्षिणमा। हेर्नुहोस् त, यो कसले? अक्षांशले। अनि देशान्तरले के पत्ता लगाउँछ कि कुनै पनि देश पूर्वमा पर्छ कि पश्चिममा पर्छ, यो दुईटा कुरा चाहिँ कसले भन्दाखेरि देशान्तरले पत्ता लगाउने काम गर्छ। ल हेर्नुहोस्, अब तपाईले के बुझ्न पर्यो? अक्षांश नेपाल कि उत्तरमै पर्छ भन्नु पर्यो कि दक्षिणमै पर्छ भन्नु पर्यो, नेपाल कि पूर्वमै पर्छ भन्नु पर्यो कि पश्चिममै पर्छ भन्नु पर्यो, हैन? पूर्वमा पनि पर्ने, पश्चिममा पनि पर्ने, उत्तरमा पनि पर्ने, दक्षिणमा पनि पर्ने भन्ने हुँदैन। अब अक्षांशमा जाऊँ। हेर्नुहोस् त, म तपाईलाई चाहिँ सजिलो भाषामा लेखिदिन्छु है, सजिलो भाषामा नेपाल अक्षांशको हिसाबले अब तपाईले सजिलै पहिचान गर्न सक्नुहुन्छ क्या। अक्षांश भन्ने बित्तिकै कि उत्तर कि दक्षिण, पूर्व पश्चिम अक्षांशमा हेर्ने होइन। अब हाम्रो नेपाल चाहिँ नेपाल अक्षांशको हिसाबले कहाँ पर्दछ? उत्तरमा पर्दछ भन्ने, उत्तरमा पर्दछ है, उत्तरमा पर्दछ। हेर्नुहोस् त यसरी। अब यो उत्तरमालाई चाहिँ तपाईँले के गर्नुहोस्? अन्डरलाइन गर्नुहोस् हो। म तपाईँलाई अहिले म्याप पनि देखाउँला है, के हुन्छ कस्तो हुन्छ भनेर। अब त्यस्तै गरी फेरि हामी कहाँ जाऊँ भन्दाखेरि अब देशान्तरमा जाऊँ। अब देशान्तरमा जाऊँ, हेर्नुहोस् यसरी। अब नेपाल देशान्तरको हिसाबले